छापमा भोट दिनुपर्छ है।
सहयोग गर्नु होला, मौका दिनु होला, अवसर दिनु होला।
जसको नतिजा हो कि आज रामवनका वासीहरूलाई हामीले आफ्नैसँग पाएका छौँ र सबैजना अझ पनि यो प्रयास अधुरो छ। मेरो आग्रह छ तपाईँहरूलाई, हाम्रा प्रतिनिधि अनिल रुङटाजी उभिरहेको छ, उहाँलाई गाँची छापमा, रुख छापमा मत दिएर तपाईँहरू विजय गराउन्। तपाईँहरूको यो समस्या समाधान गर्न नेपाली काङ्ग्रेस इमान्दारीका साथ तपाईँहरूको साथ लाग्नेछ। त्यसको प्रतिबद्धता नेपाली काङ्ग्रेसको तर्फबाट म यहाँहरूलाई जाहेर गर्न चाहन्छु। सँगसँगै भने नि हाम्रो त नेपाली काङ्ग्रेसको रिस्ता यो रामवनसँग बडा पुरानो, 34 वर्ष पुरानो। रामवनलाई पनि गाभेर उठीबास गर्ने त्यो योजना थियो। समस्या आयो, सुसन बाबुले यहाँका अगुवा साथीहरूलाई लिएर नेपाली काङ्ग्रेसको पार्टी अफिसमा आउनुभयो। अङ्कल, साह्रै समस्या भयो, हाम्रो त घरै उठीबास हुने। मानिसको सबभन्दा ठुलो सपना भनेको सबै मानिसको साझा सपना भन्छ उकस मुकस। एक्लै होइन सुसन बाबु, तपाईँहरू पनि सबैजना जति पनि छन् एकट्ठा भएर, एकमत भएर तपाईँहरूले यसको विरोधमा लाग्नुपर्छ। अनि हामी पनि तपाईँहरूलाई साथ दिन्छौँ। उहाँहरू एकमत भएर आउनुभयो। नेपाली काङ्ग्रेसको अगुवाईमा सर्वदलीय जिल्लाका सम्पूर्ण साथीहरू, अगुवा साथीहरूले हामी रामवन आयौँ, स्थलगत निरीक्षण पनि गरे र यो सबै गरेर जाँदाखेरि त्यहाँ प्रशासनमा हामीले कुरा गरे, प्रशासनबाट सबै काम सकिसकेको अवस्था थियो, घर मात्रै उठाउन बाँकी थियो। उहाँहरू साक्षी हुनुहुन्छ। सिडिओ कहाँ जाँदा नोटिस भइसकेछ, घर उठाउन मात्रै, तोड्न मात्रै बाँकी रहेछ। तपाईँहरू ढिलो गर्नुभयो।
पनि यो गरिबी दुखी जनताहरू हामी नै हौँ। यस्तै काङ्ग्रेसमा छौँ, अगाडि बढ्नेछौँ र भोट अवश्य आउँछ। महानगरपालिका विगत 32 नम्बर वार्ड रामवन। हस् हजुर।
धन्यवाद सुसन बाबु। हाम्रो माननीयज्यूहरूबाट हुने र पार्टीबाट हुने सम्पूर्ण विकास तपाईँहरूको साथमा हामी मिलेर अगाडि बढाउँछौँ। धन्यवाद। जय नेपाल।